नमस्कार अनि हार्दिक स्वागत छ। समाचार र संगीतको उत्कृष्ट संगम एफ. एम. रेडस्टार 95.3 मेगाहर्ज सृजनशिल नेपालको सहयोगमा तयार पारेको युवा आवाज कार्यक्रम लिएर प्राविधिक मित्र खगेश्वर तिवारीसँगै म कार्यक्रम प्रस्तोता प्रकाश खनाल
र म यसोधा देवकोटा उपस्थित भइसकेका छौँ। तपाईँले हामीलाई बसन्त जैसी र प्रकाश खनालको फेसबुक आइडीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
यो कार्यक्रम हरेक हप्ताको शनिबार बेलुकी 4:10 बजेदेखि करिब 5 बजेसम्म प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी युवा सम्बन्धी विभिन्न गतिविधि, रिपोर्ट र संवाद लिएर उपस्थित हुने गर्दछौँ। आउनुहोस्, आजको हाम्रो पहिलो कार्यक्रममा हामीले बोलाएका हाम्रा अतिथि समाजसेवी, यस क्षेत्रका अग्रज व्यक्तित्व, असहायका लागि सहयोगी हातहरू नेपालको सहारा घर संस्थाका संस्थापक बलबहादुर बिष्टज्यूलाई लिएर हामी उपस्थित भइसकेका छौँ।
स्वागत छ बिष्ट तपाईँलाई हाम्रो यस युवा आवाज कार्यक्रममा आज तपाईँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। धन्यवाद छ हजुर।
के गर्दै हुनुहुन्छ आजभोलि यो समयमा आएर?
विशेष गरी हामी अहिले सारा घरमा अनाथ, अपाङ्ग, अशक्त भई सडक जीवन व्यतीत गर्ने र विभिन्न उमेर समूहका आमा बुवा र भाइ बहिनीहरूलाई जो मानव हुनुहुन्छ, जो पाहुनाहरू हुनुहुन्छ, उहाँहरूको सेवामा समर्पित छौँ।
तपाईँले यस संस्थाको स्थापना चाहिँ कहिले गर्नुभएको?
यो अनौपचारिक रूपमा 2070 सालमा आफ्नै घरमा एकजना प्रेम मनोरोगी जो बौनियाको बिच चौराहामा शरीरको खुट्टाको घुँडानिर किरा परेको अवस्थामा उहाँलाई त्यो बजारको एउटा व्यस्त सडकबाट उद्धार गरेर आफ्नो चाहिँ क्लिनिकमा ल्याएर उपचार गरियो र उहाँहरूको किरा निकालियो र त्यो किरा निकालिसकेपछि पट्टी बाँधेर पुनः उहाँलाई चाहिँ त्यही ठाउँमा छोड्नु पर्यो र त्यो छोडाइको दिनमा साँच्चै भन्नुपर्दा साह्रै दर्दनाक थियो, पीडादायक थियो। रातभरि हामी सुत्न सकेनौँ र मेरो सहयात्री लक्ष्मी पौडेलसँग कुरा गरियो, आखिर यस्तो मान्छेलाई हामीले ल्याउनु हुन्थेन, ल्याइसकेपछि उपचार भयो, किरा निकालियो, फेरि छोडियो र उहाँको अभिभावक त कोही भएन भनेर रातभरि हामी सुत्न सकेनौँ र बिहान मलाई बिहानै नसुत्न सकेको अवस्थामा बिहानै उठेर जाँदा उहाँ मनोरोगी त्यही ठाउँमा हुनुहुन्थ्यो, खाना नपाएर छटपटिरहेको र जुन पट्टी बाँधेको थियो त्यो निकालेको थियो, फेरि त्यही ठाउँमा थुप्रै किराहरू देखियो र अनि आफ्नो मनलाई भनियो कम्तीमा यस्तो व्यक्तिलाई अब चाहिँ यसरी छोडेर हुँदैन, आफ्नै क्लिनिकमा लिएर उपचार गरिन्छ र केही न केही गर्न सकिन्छ भनेर उहाँलाई उद्धार गरेर ल्याइसकेपछि किरासिरा निकालियो र उहाँलाई आफ्नै घरमा राखियो। एकजना प्रेम रोगीबाट सुरु भएको यात्रा 2072 सालमा वैधानिक रूपमा हामी जिल्ला प्रशासन कार्यालयमा दर्ता भई, समाज कल्याण परिषदमा दर्ता भई 2074 सालदेखि हामीले विविध रूपमा चाहिँ एउटा बर्दगुरिया ठाउँमा चाहिँ आमा बुवालाई राखिरहेका छौँ र त्योभन्दा पहिला चाहिँ बौनिया र छेउछाउका सडकमा हुने आमा बुवालाई चाहिँ आफ्नै घरमा चाहिँ सहारा दिएर सेवा गरिरहेका थियौँ।
तपाईँले यो संस्था मात्रै चलाउनु भएको छ कि अरू अन्य केही कामहरू गर्नुहुन्छ?
विशेष गरी मेरो चाहिँ आफ्नो क्लिनिक पनि छ र क्लिनिकबाट पनि मानवीय सेवा भइरहन्छ र म सामुदायिक वनकोमा पनि काम गरिरहेको छु। विगत 14 वर्षदेखि म चाहिँ सामुदायिक वन पथरिया चुवा लम्की चुवा 8 को चाहिँ वडा अध्यक्ष छु र विभिन्न सङ्घ संस्थामा आबद्ध भएर समाजसेवा चाहिँ गर्छौँ।
कतिजनाले हेरिराख्नु भएको छ नि आजभोलि त्यो सहारा घरमा?
हामीले हिजो 4 दिन अगाडि हामीले धनगढीको व्यस्त सडकबाट महानगरपालिकाबाट 7 जना मनोरोगीलाई उद्धार गर्दै अहिले हामीसँग 32 जना आमा बुवा हुनुहुन्छ। 32 जनामा हिजो एकजना मात्रै सोल्टा गुटुतिरको एकजना महिलालाई हामीले परिवार मिलन गरायौँ र 22 जना हामीले उहाँ लगाएर 23 जना परिवार मिलन गराइसकेका छौँ र अहिलेसम्म हामीसँग 31 जना आमा बुवा 9 महिनाको बालिका सहारादेखि लिएर 85 वर्षका परमानन्द परमानन्द बुवा आमा विभिन्न उमेर समूहका विभिन्न जात लिङ्ग धर्मका मान्छे चाहिँ हामीले सेवा गरिरहेका छौँ।
पक्कै पनि यति धेरैजनालाई पाल्न त कठिनै होला। यो व्यवस्था चाहिँ तपाईँले कसरी मिलाउनु भएको छ आजको समयमा?
विशेष गरी उद्धार मन भएका विभिन्न मानवहरू जसले देश विदेशबाट पनि सहयोग गर्नुहुन्छ, फेसबुक साथीहरू पनि हुनुहुन्छ र उद्धार मन भएका विभिन्न गाउँका चोल छिमेकका होइन मान्छेले चाहिँ मुठीदान लिएर आउनुहुन्छ र पुरानो लुगा दिनुहुन्छ र कुनै आफ्नो बर्थडेमा पनि त्यहाँ हुनुहुन्छ, कुनै संस्थाको कार्यक्रममा पनि उहाँहरूले चाहिँ त्यसरी दिएर चलेको छ। मलाई लाग्छ अहिले मान्छेलाई 3 जनाको परिवार पाल्न गाह्रो छ। राज्यले पनि नहेरेको अवस्थामा यति धेरै आमा बुवालाई औषधि उपचार उहाँहरूको लाउन खानको लागि साह्रै नै दुःख छ र यो दुःखमा पनि सहजता खोज्दै मानव सेवाका लागि हामी म लगायत अरू भाइ बहिनी लागिरहेका छौँ र सेवालाई हामीले सहजै ढङ्गबाट अगाडि लिएको महसुस भइरहेको छ।
बिष्टजी, तपाईँलाई कहाँबाट उत्प्रेरणा भयो सडकका गल्लीमा हिँडिरहेका असहायलाई सहारा दिनुपर्छ भनेर?
विशेष गरी मैले अघि पनि भने, प्रेम रोगी जो मनोरोगी भएर सडक छेउमा किरा परिरहेका व्यक्तिहरू चाहिँ आँखाले देखिरहन्थ्यो र क्लिनिक पनि भएका हुनाले कतिपय गरिब मान्छेहरू चाहिँ हाम्रो क्लिनिकमा हुनुहुन्थ्यो र उहाँलाई हामी उपचार गर्थ्यौँ। र गर्दै जाँदाखेरि यस्तो मन पनि भयो कि यस्ता मान्छेलाई न राज्यले पनि हेरेको छ, न राज्यको आँकडामा छन् र न जनगणनामा पनि छ, र यस्तो व्यक्तिहरूलाई पनि त सेवाको आवश्यक छ। र जस्तै फुल टुटेर राम्रो नराम्रो पवित्र र अपवित्र काममा प्रयोग हुन्छ, टिका या निधारमा लाग्छ या मानिसहरूले खोपेको र कालीगढले बनाएको मूर्तिमा लाग्छ, बत्ती दियो आफैमा जल्छ र अरूको राम्रो र नराम्रो कर्ममा काम लाग्छ भने, सेवामा लाग्छ भने हाम्रो जीवन किन टुटाउन सकिँदैन र अर्काका लागि किन प्रयोग हुन सक्दैन भन्ने कुरा चाहिँ आत्मबोध भयो। र त्यसपछि चाहिँ यो सेवा सहज रूपमा अगाडि बढेको छ। र यो सेवा मबाट मात्रै नभएर मसँग बस्ने सबै भाइ बहिनीहरूलाई यही कुराहरू बोध गराएर उहाँहरू चाहिँ सेवामा हुनुहुन्छ।
त्यो सहारा घरमा चाहिँ आजभोलि युवाहरूले कतिको सहयोग गरिरहेका छन् र कस्ता मान्छेहरू त्यहाँ गएर सहयोग गर्ने गर्छन्? युवाको त्यहाँ केही भूमिका खेल्ने गरेका छन् किन? आजसम्म तपाईँलाई युवाले केही सर सपोर्ट या म नै तपाईँको अब सहारा बन्न सक्छु भनेर केही आवाजहरू दिएका छन् कि नै?
विशेष गरी तपाईँहरूको यो कार्यक्रम पनि युवाको कार्यक्रम भएकोले र यतिखेर उत्प्रेरणा पनि हुन जरुरी छ। अहिले मसँग भएका सबै भाइ बहिनीहरू युवा नै हुनुहुन्छ र युवा भाइहरूमा एउटा यस्तो ट्रेन्ड आयो, नकारात्मक ट्रेन्ड आयो, जब छैन, जागिरी छैन, पढे लेख्यौँ, बेरोजगार छौँ र अब यो समयलाई हामीले कसरी सदुपयोग गर्ने, या चाहिँ भट्टीमा बस्ने र जाँड रक्सी सिक्ने, या चुरोट खैनी खाने, या त अब क्रेम बोर्डको गोटीमा फस्ने, या मनोरञ्जनमा फस्ने, र मनोरञ्जनमा फस्ने पनि गलत मनोरञ्जनमा फस्ने क्रियाकलापबाट वञ्चित, मतलब मान्छे एग्रेसिभ भइरहेको टाइममा उहाँहरूलाई त्यो ठाउँबाट नजान रोक्नका लागि पनि यो सेवा जरुरी छ जस्तो लाग्छ। अहिले पनि आज पनि धनगढीबाट एकजना बहिनी आउनुभएको थियो र हाम्रो सेवालाई उहाँले हेर्नुभयो र जानुभयो। धनगढीमा पनि हामी सहारा घरको लागि के गर्छौँ भनेर लागिरहनु भएको छ। धनगढीमा पनि एउटा ग्रुप छ, यहाँ पनि तपाईँहरूले गर्नुभएको छ, जस्तै मुक्तकमा शिविरको एउटा कुरा गर्नुभएको छ। त्यहाँको विद्यालय छैन, विद्यार्थीलाई नमुना एउटा भवन बनाउने गर्छ र यो कुराहरू चाहिँ आज युवाहरूमा बढीभन्दा बढी प्रेरणा भएकोले मलाई के लाग्छ भने युवाहरू त्यहाँ पनि छन्, यहाँ पनि हुनुहुन्छ र अरू ठाउँमा पनि छन्। अहिले सकारात्मक युवाहरूको चाहिँ जमघट बढी भएको छ। त्यहाँ अहिले पनि आज पनि 50 जना युवा युवतीहरू अझ पनि सहारा घरमा सेवा गरिरहनु भएको छ। साना चुरुका विद्यार्थीहरूदेखि लिएर अलिकति उमेर परिपक्व भएका युवाहरू पनि त्यो सहारा घरमा जानुहुन्छ, सेवा गर्नुहुन्छ। अहिले यसले चाहिँ समाजमा पोजिटिभ भाइब्रेसन बढी बढाएको छ।
तपाईँले एउटा नमुना बालगृहको कुरा ल्याउनुभयो, लम्की क्षेत्रका युवाहरू यसमा लागिरहेका छन्, तपाईँले अनुभव गरिराख्नु भएको छ। तपाईँलाई कस्तो लाग्छ यो काम, कस्तो लाग्छ युवाले, तपाईँलाई कस्तो लागिरहेको छ, कस्तो धारणा दिन चाहनुहुन्छ युवालाई?
मैले त विशेष गरी बहिनी नानु हजुर अनि जनक भाइ जसले सेवामा समर्पित भइरहनु भएको छ, मलाई लाग्छ यो एरियाको एउटा तपाईँहरू हुनार हो र नगरपालिका र यो लम्की चुवा नगरपालिकालाई बाट के पाउने भन्दा पनि लम्की चुवा नगरपालिकामा भएका कुराहरूमा हामीले के दिन सक्छौँ भनेर जसरी तपाईँ लाग्नुभएको छ, तपाईँहरूको फेसबुक पेजहरू र तपाईँहरूको लाइभबाट, तपाईँहरूको कार्यक्रमबाट म त इम्प्रेसन भएको छु। मलाई बहुत खुसी लाग्छ आज यस्तो युवाहरू पनि छन् जसले अर्कोको दुःख आफ्नो हो दुःख भनेर सम्झिएर एउटा बिटो थाप्नु भएको छ, एउटा सकारात्मक रूपमा गर्नुभएको छ। मलाई लाग्छ नेपाल बन्दैन भन्ने कुरा मात्रै गर्नु हुँदैन कि नेपाल बन्न सक्छ र युवाहरू विदेशी मात्रै हामी देख्छौँ, तर नेपालमै यस्ता युवा छन् जो आफ्ना लागि होइन अरूका लागि बाँचिएका छन्। आज मुक्त कमाया शिविरमा एउटा राम्रो विद्यालय बस्ने अवस्था नभएर त्यहाँ सबैले भोटरको रूपमा चाहिँ भोट माग्ने हिसाबले जान्छन् र सबै बनाइदिन्छु भन्छन्, तर त्यहाँका बालबच्चालाई कसैले नहेरेको अवस्थामा तपाईँहरू यो युवा समूहले यसरी हेरिरहँदा मलाई गौरव लाग्छ, मलाई खुसी लाग्छ, मलाई अझ आफ्नो सेवामा र अरू सेवामा उत्प्रेरणा जागिरहेको महसुस हुन्छ।
अहिले त देश सङ्घीयता पनि कार्यान्वयन भइसक्यो देशमा, तर पनि परिवर्तन छैन र युवाहरूले, आजका युवाहरूले कसरी रोजगार पाउलान् या सङ्घ संस्थाहरूले आफ्नो सङ्घ संस्था खोलेर हामीहरूले रोजगार पाउन सक्छौँ या त हामी आफैले जागरुक भएर र सरकारले हामीप्रति के गरिदिनु पर्ला जस्तो लाग्छ तपाईँलाई?
मलाई विशेष गरिकन हामी सबै हामी पढे लेखेका छौँ, बेरोजगार छौँ, भन्नुको अर्थ हामीसँग सेवा काम मतलब सेवा छैन, हामी कुनै चिजमा एङ्गेज छैनौँ अथवा हामीसँग जब छैन। हामी जब छैन यसको मतलब हामी बेरोजगार छौँ होइन, हामी बेरोजगार छैनौँ, हामी रोजगार खोज्दैछौँ। रोजगारको मतलब यो होइन कि पेट पाल्नु मात्रै रोजगार होइन र 8-10 हजार रुपियाँ तलब पाएर मात्रै रोजगार भनिँदैन। र बेरोजगार त्यसलाई भन्छु जो युवाहरू जाँडको भट्टीमा दिन बिताइरहेका छन्, जो युवाहरू क्यारम बोर्डको गोटी फसाउने दुलामा जिन्दगी बिताइरहेका छन्, जो युवाहरू एक फाँकको एक फुक चुरोट र सुर्तीमा जिन्दगी बिताइरहेका छन्, जो एक पली दारूमा जिन्दगी बिताइरहेका छन्, र यो युवाहरू चाहिँ बेरोजगार युवा हो। र उहाँहरूले रोजगार होइन, तर रोजगार के हो त भनेको कुनै न कुनै सामाजिक उत्तरदायित्व वहन गर्नु र समाजलाई सही बाटोमा डोर्याउनु र समाजमा भएका गलत क्रियाकलापलाई निषेध गर्नु र सामाजिक जनचेतना जगाउनु नै फेरि त्यो जब हो। र त्यो जब भनेको चाहिँ पैसा नपाइन सक्छ, तर त्यसले ठुलो सन्देश दिन सक्छ। त्यसैले म यो फँसेका युवामा, दलदलमा फँसेका कुरीति कुसंस्कार र चाहिँ विभिन्न कुरामा जुन एडिक्सनमाहरूमा दुर्व्यसनीमा फँसेका युवाहरूलाई, गलत ट्र्याकमा हिँडेका युवाहरूलाई भन्छु, तपाईँ रोजगार हुनुहुन्छ भने, तपाईँ बेरोजगार भएर तपाईँ त्यहाँ लाग्नु भएको छ भने अब रोजगार गर्नुहोस् र गाउँघरका समस्यालाई आफ्ना समस्या बनाउँदै सहकार्य गर्दै सेवा गर्नुहोस्। तपाईँ बिजी हुनुको मतलब भनेको रोजगार हुनु हो। बेरोजगार भनेको त केही छैन, केही कामै छैन भनेपछि बेरोजगार हो। रोजगारको मतलब के हो भनेपछि बिजी भइराख्नु र केही न केही कर्म गऱ्यौँ, केही न केही देशलाई, राज्यलाई, आफ्नो ठाउँलाई सेवा गऱ्यौँ भने त रोजगार भयो। पैसा पाउनु मात्रै पनि कुरा होइन र पैसा पाएर पनि होइन, मैले पनि त केही पाउँदैन, तपाईँहरूले पनि त केही पाउनुहुन्न, तर हामीले दिएको सन्देशले चाहिँ कति बालबच्चाहरू पढिरहेछन्, कति आमा बुवाहरू अनाथ अपाङ्ग भई सडकमा प्लास्टिक फालेका प्लास्टिकहरू खोज्दै त्यहाँ भएको केही फोहोर कुराहरू खाँदै गरेका आमा बुवाले आज वासस्थान पाएका छन् भने योभन्दा ठुलो रोजगार के हुन सक्छ? आज लम्की चुहा नगरपालिकाको मुक्तकमाया बस्तीमा एउटा स्कुल व्यवस्थापन भएर तपाईँहरूले जुन मुठीदान, विभिन्न दान अहिले उठाइरहनु भएको छ, विभिन्न सङ्घ संस्थालाई गुहार गरिरहनु भएको छ, त्यहाँका भाइ बहिनीहरू जुन पालमुनि भुइँमा बसेर पढ्ने अवस्थाबाट माथि उठेर जब चाहिँ पढ्न पाउँछन् नि, त्योभन्दा ठुलो रोजगार के हुन सक्छ? त्योभन्दा ठुलो पैसा के हुन सक्छ?
तपाईँले एउटा विदेशको कुरा गर्नुभयो, देशका मेरुदण्ड र देशका जङ्गे पिलर भनिन्छ नि युवाहरूलाई त, तर ती खम्बाहरू सधैँ विदेश प्लान हुने खबर हामीले दिनकै देखिरहेका छौँ, अनुभव पनि गरिरहेका छौँ।
हजुर,
तर यसलाई रोक्न के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? आज तपाईँ युवा बहसमा हुनुहुन्छ।
मलाई के लाग्छ भने जब एउटा बुवाले, एउटा आमाले, एउटा दिदी र एउटा अभिभावकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा पहेँलो तुल घाँटीमा बेडेर माला लगाएर बिदा गरेको टिकाको फेसबुकमा पेजमा आयो भने मलाई साह्रै दुःख लाग्छ। मलाई लाग्छ यो देश अझ बन्दैन कि भन्ने डर लाग्छ। राम्रो पढ्ने, राम्रो लेख्ने मान्छे, बौद्धिक तब्काको मान्छे र बेरोजगारका कारणले पनि देशमा विदेशमा गएर जान्छन्। र अनि मलाई के दुःख लाग्छ भने यस्तो शक्तिशाली युवाहरू चाहिँ राज्यले रोक्न सकेको छैन। राज्यले त पासपोर्ट र जाने भिसा खोलिदिएको छ र देशमा विदेशबाट त्यो रेमिट्यान्स आओस् र नेता र यो देश चलाउँ भन्ने नेताहरूको सोच छ। अनि मलाई के दुःख लाग्छ भने जब त्यो पेज तिनीहरूको फोटो हेर्छु साह्रै दुःख लाग्छ। आज सबैको आमा बुवाले यही सोचिरहेका छन् साथीहरू, युवा साथीहरू, कि मेरो छोरा अस्ट्रेलिया, अमेरिका, जापान र विभिन्न राम्रो देशमा जाओस्, नभए भने दुबई खाडीमा पनि गएर मेरो छोरो रोजगार होस्, नेपालमा अवसर छैन भनेर सोचिरहेका छन्। यो अवस्था देख्दा साँच्चै तपाईँ हामीलाई नैराश्यता त आउँछ, मलामा पनि आउँछ, तर हामीले त्यतिमा नैराश्यता भएर हार खानु हुँदैन र हामीले यो सन्देश पनि दिन सक्नुपर्छ। तपाईँ हामीले पनि यो देशको सेवा गर्नुपर्छ। जो विदेशमा जान्छन् उही साथीहरूले हाम्रो पेज, हामीलाई कमेन्ट गरिरहेका हुन्छन्, हाम्रो सेवाको लागि गुड जब, राम्रो काम, यो धेरै राम्रो काम भनिरहेका हुन्छन्। मैले भन्छु यो राम्रो काम भयो भने तपाईँहरू विदेश किन जानुहुन्छ, नेपालमै बसेर सेवा गर्नुहोस् न भन्छु। र हाम्रो देशको कन्सेप्ट के भयो भने नेताहरूको पनि राम्रो मान्छेलाई चाहिँ देशमै त्यसलाई अटाउने वातावरण, राम्रो सेवा गर्ने वातावरणको सिर्जना नभएको कारणले आज धेरै युवाहरू आफूलाई असुरक्षित मान्छन् र असुरक्षित मानिसकेपछि केही नभए पनि यो समयलाई हामीले सदुपयोग गर्दै केही दुई चार पैसा आउँछ भनेर जान्छन् र कतिपय मान्छे त फर्किन्छन् र पैसा घरमा पनि दिन्छन् र केही पनि हुन्छ। र कतिपय युवाहरू अहिले पनि नेपालको आगडामा 7 देखि 8 जना मान्छे एउटा डब्बामा प्याक भएर जब फर्किन्छन् अनि घरमा आमा बुवाहरू हुन्छन् र दाजुभाइहरू हुन्छ, टोल रुन्छ।
कति दुःखपूर्ण छ। यो कुरा सेन्सिटिभ भएर नेपालमा युवा मन्त्रालय, खेलकुद मन्त्रालय, केही विभिन्न किसिमका युवासँग हेर्ने मन्त्रालयहरू छन्। ती कुराहरू राज्य पनि छ, सरकार पनि छ। उहाँहरूले हामी जस्ता युवाहरूलाई यो देशमा प्रायोरिटी दिनुपर्छ र अगाडि बढाउनलाई हामीलाई हौसला दिनुपर्छ भन्ने मेरो पनि मान्यता र यसलाई रोक्नुपर्छ, यसलाई कसरी रोक्न सकिन्छ भनेर देखाउँदाखेरि तपाईँ हामी नै उदाहरण भन्नुपर्छ र तपाईँ हामी जस्तो एउटा दिया जल्छ र त्यस्तै जल्नुपर्छ। जस्तो हामीले हाम्रा एउटा पिँढी चाहिँ, एउटा समूह चाहिँ हामीले चाहिँ देशलाई बनाउनतर्फ आफ्नोलाई शरीर मतलब एकदम समय दिनुपर्ने जरुरी देख्छु।
अहिले हामी एफएम रेडियो स्टार 95.3 मेगाहर्जमा छौँ। तपाईँले भनेका गहकिला शब्दहरू मेरो मनमा लागेपछि मलाई एउटा प्रश्न सोधिहाल्न मन लाग्यो। जस्तै आजभोलिका आमा बुवाहरू के भन्छन् भने सर्ट प्यान्ट र कोट अनि टाई झुन्डायो भने मात्रै त्यसलाई जब भनिन्छ, तसर्थ कि सेवामा लाग्यो भने त्यसलाई जब भनेर गनिँदैन। त्यस्ता आमा बुवालाई तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष गरी आमा बुवा रेडियो सुनिरहनु भएको छ र युवा साथीहरू पनि हेरिरहनु भएको छ, फेसबुक लाइभमा पनि हुनुहुन्छ। म यही अनुरोध गर्न चाहन्छु, टावी लाउँदैमा र जब खाँदैमा कोही खुसी हुँदैन। आज संसारमा यस्तो कुरा म तपाईँहरूलाई युवाहरूलाई भन्छु, संसारमा यस्तो खुसीको पछाडि मान्छे दौडिरहेको छन्। अहिले एउटा खुसीको क्याप्सुल मेडिकलमा रुममा पाइने भए सबै मान्छे चाहिँ खुसीको क्याप्सुल किन्न लाइनमा लागिरहेको थिए। आज हामीले हाम्रो आमा बुवाले पनि हाम्रो खुसीको लागि लागिरहनु भएको छ, हामी पनि आमा बुवाको खुसीका लागिरहेका छौँ। अन्तत सबैले धन सम्पत्ति कमाएपछि एउटै सोच हुन्छ, गरिब अनाथहरूलाई सेवा गर्नुपर्छ र राज्यलाई सेवा गर्नुपर्छ भन्ने हुन्छ। र आज जति पनि पैसा कमाएको मान्छेले तपाईँले देख्नुभएको छ, कसै मान्छेले चाहिँ समाजसेवा गरेका छ, पैसा दिएर सम्मान किन्नु भएको छ र राम्रो समाजसेवा हामीले देखेका छैनौँ। विशेष गरी म आमा बुवालाई यही भन्छु, तपाईँको छोरा जाँड रक्सीमा, चुरोट खैनीमा, दुर्व्यसनीमा फसेको त छैन। एउटा चाहिँ लम्कीको एउटा अनाथलय, लम्कीको चाहिँ नगरपालिकामा रहेको सबैले देख्ने, सबैले भोट माग्ने ठाउँका मा ती विद्यार्थी भुइँमा पढिरहँदा एउटा विद्यार्थी टाई सुटमा एउटा बोर्डिङमा पढ्दै जाँदा के तपाईँलाई दुःख लाग्दैन? के तपाईँको ती सन्तान हुन् भन्ने तपाईँलाई लाग्दैन? त्यो बुझ्न जरुरी छ। आज ती भाइ बहिनीका लागि तपाईँ कसिनु भएको छ, हामी रोडमा फालेका आमा बुवाका लागि हामी कसेका छौँ भने हाम्रो आमा बुवाले र हामी जस्तै अरू आमा बुवाले खुसी मनाउन जरुरी छ भन्ने मलाई लाग्छ। यसमा चाहिँ जरुरी यस मानेमा छ कि जस्तो हाम्रो आमा बुवाको कन्सेप्ट त हाम्रो छोराछोरी राम्रो होस् भन्ने होइन, राम्रो त जो पनि हुनसक्छ, तर असल बन्न आज प्रयत्न गरिरहेका छौँ। त्यसैले तपाईँले के बुझ्नुपर्छ आमा बुवा र युवा साथीहरू, हामी हाम्रो समयलाई सदुपयोग गरौँ है। सकारात्मक सोचमा, भाइब्रेसनमा हामीलाई आफूलाई अगाडि बढाउनुपर्छ। र यसमा चाहिँ तपाईँको छोरा र छोरीको कारणले दुई चारजना मान्छे पढ्न पाए, दुई चारजना मान्छेले खान पाए, दुई चार मान्छे चाहिँ रोजगार भयो भने तपाईँको छोराछोरीको लागि त तपाईँ खुसी हुनुपर्छ, किनकि त्यो खुसीको क्याप्सुल तपाईँको मनमा छ, विचारमा छ। त्यसैले खुसी हुनुपर्छ। युवाहरू समाजसेवामा लागे र समाजको लागि केही गर्यो भने तपाईँको घरमा तलब त नल्याउलान्, तपाईँको घरमा तपाईँलाई एउटा साडी त किन्न नसक्लान् आमा बुवालाई, आमालाई र बुवालाई सर्ट प्यान्ट किन्न नसक्लान्, तर तपाईँको नाम तपाईँका छोराछोरीले काहीँ न काहीँ फलानाको छोरा हो, बुवा हो, फलानाको बुवा हो भनेर चिनाउने कोसिस चाहिँ गरिरहेको हुन्छ।
कस्तो अनुभव भइरहेछ तपाईँलाई यतिखेर? तपाईँ आफ्नो यस क्षेत्रमा मात्र नभएर अन्य विभिन्न क्षेत्रबाट दुखी, असहाय र विभिन्न युवाहरूलाई पनि तपाईँले दिनुभएको छ। उदाहरणको लागि हाम्रै यसै लम्की क्षेत्रमा एउटा रोडमा सबैले उपनाम चिनिने, हाप्पाप्पा उपनामले चिनिने एउटालाई तपाईँले आफ्नो सहारा घरमा लिएर सहारा दिइराख्नु भएको छ। अहिले भन्ने गर्छन्, जसले पनि भन्ने गर्छन्, बर्दगोरिया गाउँपालिकामा रहेको एउटा सहारा घर छ, त्यहीँ लगेर हामीले पनि आफ्ना यताउताका छरछिमेकका मानसिक रोग भएका व्यक्तिलाई त्यहाँ राख्न सक्छौँ भनेर भन्ने गर्छन्। त तपाईँलाई कस्तो लाग्छ यो काम गरिरहँदा?
मलाई साँझ 24 घन्टामा केही घन्टा मात्रै हामी निदाउने गर्छौँ र अरू जीवन चाहिँ आमा बुवाकै सेवामा समर्पित हुन्छौँ। र मलाई लाग्छ जबको कुरा छ र यहाँनिर हापापाको कुरा छ। म दुईवटा कुरालाई सँगै लिएर के भन्न चाहन्छु भने, म यदि बेरोजगार हुनुहुन्छ भने तपाईँलाई हामी रोजगार दिन्छौँ। तपाईँ युवाहरू खाली समय छ भने तपाईँलाई हामी समय धेरै तपाईँसँग छ भने छोटो समय हामी गराइदिन्छौँ। र पृथ्वीमा तपाईँ जन्मिसक्नु भएको छ र तपाईँको नाममा फेरि तपाईँ जन्मिने होइन। म अहिले रेड स्टार एफएममा बोल्न आउँदै गर्दा, इन्टरभ्यू तपाईँहरूले लिँदै गर्दा, यो बहस चलाउँदै गर्दा बाटोमा एक्सिडेन्ट भएको भए म सायद त्यो कुरा आज जनताको माझ दिन सक्ने थिएन। म बाँचेर आएँ र म अहिले जान्छु, सायद केही ग्यारेन्टी छैन। भनेपछि मान्छे जन्मिसक्यो, जन्मेर मृत्युको पर्खाइमा छ, मृत्युको पर्खाइको बिचमा जुन सेवा गरिन्छ, सत्कार गरिन्छ, समाजलाई राम्रो बाटोमा ल्याउन सकिन्छ, त्योभन्दा ठुलो जब र त्योभन्दा ठुलो पुण्य केही हुन सक्दैन। त्यो लम्कीको चौराहामा अशक्त अनाथ भइकन विगत लामो समयसम्म हापापा नाम गरेका युवा हुनुहुन्थ्यो। आज हाम्रो ठाउँमा मुस्कान भएर बस्नु भएको छ। हिजो उहाँलाई छुन चाहनुहुन्थेन, आज तमाम युवा युवती, तमाम मान्यजन गएर उहाँसँग फोटो खिच्न हुनुहुन्छ, हात मिलाउनुहुन्छ। र मलाई के लाग्छ भने आज साँच्चै भन्दाखेरि मलाई संसारमा संसार जितेको महसुस लाग्छ। मलाई मात्रै होइन, मेरो भाइ बहिनीहरूले पनि संसार जितेको महसुस लाग्छ। आज थुप्रै आमा बुवा का आँसु आँखाबाट बन्द बनाएका छौँ। तमाम ओठमा मुस्कान नभएका मान्छेको ओठमा मुस्कान भरेका छौँ र यो प्रिय काम हामीलाई सेवा लाग्छ। र आज मुस्कानकै कुरा गर्दाखेरि मुस्कान एउटा सभ्य नागरिक हुनुभएको छ, एउटा मानव हुनुहुन्छ। कहाँबाट आउनुभयो, को हुनुहुन्छ, उहाँको आमा बुवा को हो त्यो पनि थाहा छैन, तर उहाँले मलाई बुवा भन्नुहुन्छ। त्यतिखेर लाग्छ मलाई, मैले कुनै जुनीमा उसँगको मेरो रिलेसन हुनसक्छ र आज मलाई गौरव लाग्छ। म मात्रै होइन, सानो छोरी सारा हुन्छ, बाबा भन्छ, अब अलिकति एजेस पनि मलाई बुवा भन्छन्, अनि मलाई लाग्छ आज अभिभावक भएको पनि महसुस हुन्छ। अनि त्यस्तो अवस्थामा
तपाईँ यतिखेर एउटा आफ्नो छोराछोरी नभएको भए पनि त तपाईँले एउटा यतिखेर छोराछोरी पाए जस्तो अनुभव गरिराख्नु भएको छ नि। एउटा सडकको गल्लीमा हिँडिरहने एउटा मानसिक रोगको व्यक्तिलाई लगेर एउटा सबैले चिन्ने गर्थे, हापापा भनेर चिन्ने व्यक्तिलाई तपाईँले मुस्कान नाम राखेर आज आफ्नो सामने ल्याउनु भयो। तपाईँलाई कस्तो लागिरहेको छ यो मुस्कान भनेर? अहिले त चिन्दैनन् कतिपय मुस्कान भनेपछि। पहिला सडकको गल्लीमा हिँडिरहने हापापा भनेर चिनिने, फुपू फुपू भनेर चिनिने त्यो व्यक्ति अहिले तपाईँको सामुन्ने जाँदा एउटा मुस्कान भनेर अगाडि आएको छ। तर के भन्छ समाजले त्यसको लागि? तपाईँले कस्तो अनुभव भइरहेछ भनिदिनुहोस् न। अहिले युवा बहसमा हुनुहुन्छ तपाईँ।
अहिले मुस्कानलाई सबैले माया गर्नुहुन्छ। हिजो उहाँदेखि डराउनुहुन्थ्यो कतिपय मान्छे, अहिले सहारा घरमा आउँदाखेरि पागल राख्ने ठाउँ हो र हेलमेट लाएर जानुपर्छ भन्ने पनि हुन्छ र कतिपयले त्यसलाई चिडिया घर जस्तो पनि महसुस गरिरहेका छन्। मलाई दुःख लाग्छ, आफू जस्तै मान्छे, आफू जसरी आमा 9 महिना गर्भमा आफू जन्मिएका छौँ, तपाईँ हामी पनि 9 महिना जन्मिएका छौँ, उसको आमा पनि 9 महिना उसलाई पेटमा राखेर यो संसार देखाउन पुग्नुभयो। आज ती हापापा हामी जस्तै मान्छे हुन्। आज मान्छेमा भेदभाव बढेको छ र आज संसारको सम्पूर्ण आमाहरू 9 महिनामा डेलिभरी हुन्छन् र क्लाइमेट चेन्ज हुनसक्छ, सिमाना चेन्ज होला, भाषा र धर्म चेन्ज होला, तर आमाले जन्म दिने बच्चालाई एउटै टाइम भएको नाताले आज एउटा मान्छे मान्छे भएर पनि जनावरको भन्दा तल उसको जिन्दगी रोडमा हुँदा धेरै भावनाले छुयो। आज मलाई गौरव लाग्छ, त्यस्ता छोराछोरी, त्यस्ता आमा बुवा पाएको छु। मलाई पनि जन्म दिने आमा र बुवा हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, तर ती जस्तै लाग्छ। धेरै समय उहाँहरूसँग बस्न मन लाग्छ, उहाँहरूसँग रमाउनु मन लाग्छ। तर आज हाम्रो समाजले त्यस्ता व्यक्तिलाई छिछि दूर दूर गर्छ। आज यो समाजले के गर्न खोजेको जस्तो लाग्छ। र ठुलो ठुलो नेताहरू चाहिँ मानवीयताको कुरा गर्छन्, मञ्चमा धेरै समय लिएर मानवीय कुरा गर्छन्। अहिले कैलाली जिल्लाका विभिन्न सडक पेटीमा भएका आमा बुवालाई हामीले सेवा गरेका छौँ। राज्यको पहुँच पुगेको छैन, कसैले सहयोग गर्दैन, राज्य बेखबर छ। राज्यको आँकडामा यी आमा बुवा, यी युवाहरू पनि हुँदैन। त्यहाँ पनि मलाई लाग्छ 18 जना युवाहरू श्रम गर्ने युवाहरू हुनुहुन्छ। आज विभिन्न कारणले उहाँ आफ्नो घर परिवार र म छोडेर रोडको जीवन व्यतीत गर्नुभएको छ। राज्यको उपस्थित हुनुपर्ने हो, तर पनि मलाई कति पनि डर छैन। तपाईँहरू हुनुहुन्छ, यहाँबाट राम्रो काम गरिरहनु भएको छ र धनगढीमा पनि राम्रो काम गरिरहेका युवाहरू छन्। मलाई साहस र बल मिल्छ। आज तपाईँहरूको बलले गर्दा ती आमा बाबाले खान पाएका छन्, लाउन पाएका छन्, राम्रो भएको छ। मलाई लाग्छ अब हाम्रो समाज सकारात्मक अगाडि बढ्नमा धेरै दिन लाग्दैन। तपाईँ हामी प्रेरणाको स्रोत बन्नुपर्छ। आज समाज र हाम्रो घर हाम्रो पछाडि छैन, किनकि किन छैन त भने हाम्रो बुवा आमालाई 2-4 रुपियाँ चाहिएको छ र राम्रो घर चाहिएको छ, बङ्गला चाहिएको छ, तर हामी त्यो दिन सक्दैनौँ। त्यसैले हाम्रो आमा बुवा पनि अर्काका छोराछोरीले जसरी कमाएका छन् त्यो हेर्न चाहन्छन्, तर हामीले दिनुपर्ने भनेको समाजलाई केही दिनुपर्छ र आमा बुवालाई सम्झाउनुपर्छ।
आमा बुवा घर आफ्नो सँगसँगै सुरुमा आउँदैन, त्यसपछि बिस्तारै आउँछ। मलाई लाग्छ आज लक्ष्मीप्रसाद देवकोटा, आज गौतम बुद्ध, विभिन्न यस्ता व्यक्तिहरू छन्, उनको पछाडि उनको घर पहिला आएन, अहिले त उहाँहरूको घर पनि जोडिएको छ। त्यसैले तपाईँ हामी आत्तिनुपर्ने कुरा छैन र भावनामा जे कुरा बगे पनि हामी नितान्त आफूले सोचेको पवित्र भावनाले गरेको कर्म छोड्नु हुँदैन भन्ने मलाई लाग्छ।
यो स्वार्थी संसारमा होइन सेवा गर्नु भनेको एकदमै कठिन काम हो कि, तर तपाईँले यो काम गर्दाखेरि सुरुवातभन्दा आजभोलि केही परिवर्तन भयो जस्तो लाग्यो कि?
मलाई लाग्छ आज यो समाज धेरै परिवर्तन भइसकेको छ। कैलाली जिल्लाका विभिन्न ठाउँमा केही न केही सङ्घ संस्थाहरू यस्तै पोजिटिभ काम गर्ने भाइ बहिनीहरू लागिरहनु भएको छ र हाम्रा विभिन्न पेजहरू र फेसबुक लाइभहरूले पनि केही प्रेरणा थपिरहेको छ। केही गर्नुपर्छ त्यो दाइ होइन, त्यो उमेरको मान्छे आफ्नो सम्पूर्ण मेडिकल चल्ने दिनमा 50-60 हजारको बिजनेस छोडेर त्यो व्यक्ति चाहिँ आज एउटा समाज बनाउन लागेको छ। हामीले पनि उसलाई सहयोग गर्नुपर्छ, सेवा गर्नुपर्छ भनेर तपाईँहरू पनि त लाग्नु भएको छ। तपाईँहरूले पनि त हामीलाई सेवा र सत्कार गर्नुभएको छ र त्यहाँ जानुभएको छ, धेरै देख्नु भएको छ। त्यसैले मलाई के लाग्छ भने समाज परिवर्तन भएको छ र राजनीति परिवर्तन पनि भएको छ। राजनीति गर्ने व्यक्तिहरू चाहिँ परिवर्तन हुनुभएको छैन, किनकि जसलाई हेर्नुपर्ने हो, जसलाई गर्नुपर्ने हो र त्यसलाई नगरेर हुने खानेलाई गरेको हुँदा आज अलिकति गाह्रो त भइरहेको छ। मलाई लाग्छ एक दिन यो राजनीति गर्ने हाम्रा राजनीतिज्ञ राजनेताहरूलाई हामीले सकारात्मक बाटोमा ल्याउन सक्यौँ, भावनामा डोराउन सक्यौँ भने सायद अबको समाज सकारात्मक बाटोमा अगाडि बढ्न धेरै दिन लाग्दैन होला भन्ने मलाई लाग्छ।
आदरणीय श्रोताहरू, यतिखेर तपाईँ एफएम रेडस्टार 95.3 मेगाहर्जको तरङ्गबाट र बसन्त जैसी र प्रकाश खनालको फेसबुक आइडीबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। यतिखेर हामी युवा बहस कार्यक्रममा छौँ। आजको हाम्रा पाहुना हुनुहुन्छ सहारा घरका संस्थापक बलबहादुर विष्टलाई लिएर हामीले आज कार्यक्रममा आएका छौँ र कार्यक्रम तपाईँले यतिखेर सुनिराख्नु भएको छ। विभिन्न डाँडाहरूमा, विभिन्न गाउँ सहरहरूमा हामीले यो कार्यक्रम तपाईँहरूको कानमा पुर्याउन प्राविधिक रूपमा खगीसरा तिवारीले हामीलाई साथ दिइराख्नु भएको छ। के भन्न यतिखेर तपाईँलाई तपाईँले भन्नुभयो समाजमा विभिन्न व्यक्तिले कसैले केही भनिरहेका छन्, कसैलाई हेलमेट लगाएर जानुपर्छ, त्यहाँ त डर लाग्छ भनिरहेका छन् समाजका कोही व्यक्तिले भन्नुभयो। तर यो समाजमा राम्रो गरेको व्यक्तिलाई त कसैले पनि मन पराउँदैनन् जस्तो लाग्छ मलाई त है। तर तपाईँ त यस्तो कार्यमा लागिराख्नु भएको छ कि जसले गर्दा तपाईँको आमा बुवाको भन्दा पनि बढी माया ममता दिएर ती बुढा आमा बुवाहरूलाई पालिरहँदाको कस्तो अनुभव लाग्छ तपाईँलाई?
वास्तवमा साँझ बिहान आमा बुवाको जब हामी दिसा पिसाब सोर्छौँ र उहाँलाई नुहाइदिन्छौँ, कहिलेकाहीँ आमा बुवालाई नुहाउँदा धुवाउँदा हामीले गरेको क्रियाकलापले आमा बुवाले हामीलाई आफ्नै छोरा हो र आफ्नै मान्छे हो जस्तो उहाँलाई लागिरहन्छ। अनि यस्तो हुँदा आफूलाई खुसी लाग्छ। उहाँलाई खानासाना खुवाउँदा, खाना खुवाउँदाको प्रेरणा एकदमै राम्रो लाग्छ, एकदम उमङ्ग आउँछ। आज हाम्रै कारणले 29-30 जना 32 जना आमा बुवा खाना खाइरहनु भएको छ, योभन्दा ठुलो कर्म के होला जस्तो लाग्छ। र आमा अब भनिन्छ, अब यी कुराहरू चाहिँ अलिकति सबैले बुझिदियो भने, मैले भन्छु घरमा चाहिँ आफ्ना आमा बुवालाई देउता सरह मान्ने हो भने, सबैले गुरु र पिता माता पिता गुरुलाई सबैभन्दा ठुलो भगवान मान्ने हो भने आज यस्ता आमा बुवा रोडमा छोडिँदैन। एउटा मान्छे साधारण मानसिक अवस्था गुमेको मान्छे, मानसिक अपाङ्गता भएका मान्छेलाई मान्छेले हेला गर्छन्, पागल भन्छन्। मलाई लाग्छ उहाँहरू पागल होइन, पागल त हामीहरू हो, जसले चाहिँ चेतना भएर पनि चेतना गुमाएका छौँ। जो चेतना कसरी गुमाएका छौँ भने जसलाई लोभ लालच मोह ईर्ष्या घमण्ड छ त्यो मान्छे पागल हुनसक्छ। जसले खान र लाउन र हिँड्न मात्रै पाएको भए उहाँलाई त्यति मात्रै छ भनेपछि उहाँहरू पागल होइन। पागल भन्ने हाम्रो समाजमा यो अपशब्द छ। त्यसैले मलाई के लाग्छ भने तपाईँ हामीहरूले अलिकति समाजलाई सकारात्मक बाटो ल्याउने हो भने अब मानवीयताको देश र सुदूरपश्चिम र कैलाली जिल्ला मानवीय देश, मानवीय जिल्लाको रूपमा बनाउने हो भने सबैले आफ्नो ठाउँबाट सेवा गर्नुपर्छ, युवा जाग्नुपर्छ र खुसी लाग्छ। आमा बुवाले खाना खाँदा खुसी लाग्छ, आमा बुवालाई नुहाउँदा खुसी लाग्छ, आमा बुवा नाचिरहँदा खुसी लाग्छ, आमा बुवा सङ्गीतमा नाचिरहँदा, आमा बुवा ध्यानमा बस्दा साह्रै खुसी लाग्छ।
यति बेला मलाई तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो। पहिला त विभिन्न कार्यक्रमहरू कुनै पनि संस्था दर्ता गर्दा जिल्लामा जानु पर्थ्यो, केन्द्रमा जानु पर्थ्यो। अहिले त हाम्रै समाजमा, हाम्रै क्षेत्रमा सिंहदरबारका हक अधिकारहरू आएका छन्। के कस्तो सहयोग पाइराख्नु भएको छ नि स्थानीय सरकारबाट अहिले तपाईँले सहारा घर चलाइरहँदा?
सहारा गरेर चलाइरहँदा मलाई के अनुभूति छ भने व्यक्तिगत रूपमा आफ्नो लगानी पनि केही त्यहाँ भएको छ र मलाई के लाग्छ, स्थानीय निकाय बर्दगोरिया गाउँपालिकाले केही रकम सहयोग गरेको थियो जो माटो पटानीमा हामीले प्रयोग गऱ्यौँ। लम्की चुहा नगरपालिकाले ट्रस्टको बाहिरको पर्खा सिलिङ हालिदिएको थियो र टिकापुर नगरपालिकाले लाई माटो पटानी गरिदिएको थियो। राज्यले त्यति राम्रो जति गर्नुपर्ने हो त्यो गरेको छैन। अहिले पनि एउटा बिलिम लाग्छ, त्यो काङ्ग्रेस हो, त्यो काङ्ग्रेसले त्यो कम्युनिस्ट हो, कम्युनिस्टले के भन्छ फेरि त्यो काङ्ग्रेस हो र बिलिम लाग्छ र भन्ने गरिन्छ कि डलर अरबौँ रुपियाँ आउँछ, त्यस्ता मान्छेलाई पालेर त अमेरिकाले डलर दिन्छ भनेर बिलियम लगाइरहन्छन्। त्यो बिलियमले मलाई पछाडि होइन अगाडि जान मन लाग्छ। यदि अमेरिकाले त्यति धेरै पैसा दिने भएको आज अमेरिकामा डिबी पढेर विभिन्न पैसा खर्च गरेर आफ्ना छोराछोरीलाई किन पठाउनु त? र एउटा 10 बिघामा पोल्ट्री फार्म र गाई फार्म र भैँसी फार्म जस्तै राखेर मान्छे राखेर त्यस्ता आमा बाउलाई पालेर पैसा आउने भए त किन विदेश जानु र किन विदेश पठाउनुहुन्छ म भन्छु। र मान्छेले चाहिँ विभिन्न कुरा बिलियम लगाइरहेको छ, तर आफूले आफ्नो आत्मालाई बिलियम लगाउनु हुँदैन। र मेरो पनि आफ्नो क्लिनिक र सम्पन्न भएको मान्छे आज पैसाको लागि मैले त्यो गरेको होइन, बिलियम त लागिरहन्छ। र अब स्थानीय निकायहरूले सहयोग गर्दैन, राज्यले पनि 7 नम्बर प्रदेशले पनि त्यहाँ नेताहरू आउनु भएको छ, संसद आउनु भएको छ, मुख्यमन्त्री अर्थमन्त्री सबैले हामीले चाहिँ सामाजिक विकास मन्त्रीहरूलाई पनि ल्याएर त्यहाँ देखायौँ होइन। र अर्थमन्त्री र मुख्यमन्त्रीलाई हामीले चाहिँ भेट्यौँ र उहाँहरूले चाहिँ त्यति राम्रो रेस्पोन्स गर्नुभएको छैन। र उहाँहरूले वास्तवमा यो क्षेत्रमा कोही पनि मान्छे भोको नाङ्गो नहिटोस् र 7 नम्बर प्रदेश र कैलाली जिल्लामा कोही पनि मान्छे चाहिँ अशक्त अनाथ भएर सडक जीवन व्यतीत नगरोस् भनेर राज्यलाई हामीले सहयोग गरिरहेको टाइममा राज्य हाम्रो सामु उपस्थित नहुँदा हामीलाई केही नरेशता हुन्छ। तर पनि तपाईँहरू युवाहरू जो हुनुहुन्छ सकारात्मक सन्देशमा हुनुहुन्छ, जो संसारमा पनि हामीलाई सहयोग गर्नुभएको छ, यस्ता युवाहरू केही मानवीय मन भएका साथीहरू र फेसबुक साथीहरूले हौसला प्रदान गर्नुहुन्छ। र त्यसैले चाहिँ राज्यको उपस्थिति नभए पनि हामी राज्यलाई यो ठाउँमा हामीले के गरेर देखाउनुपर्छ भनेर हामी कम्मर कसेर लागिरहेका छौँ।
अन्तिममा रेडियो सुनेर बस्नुभएका र लाइभ हेरेर बस्नुभएका लाखौँ लाख युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो?
म सबै युवाहरूलाई यही भन्न चाहन्छु, युवा साथीहरू, राज्यलाई हामीले के राज्यबाट हामीले अपेक्षा गर्नुभन्दा पनि हामी यो राज्यमा जन्मिसकेका छौँ, नेपालको कर्मभूमिमा जन्मिसकेका छौँ, नेपालको माटोमा जन्मिसकेका छौँ। सीता र भृकुटी जन्मेको देश, पशुपतिनाथ र गोरखनाथको देश र माउन्टेन एभरेस्ट विश्वको अर्को हिमाल भएको देशका मान्छे हामी र तपाईँ हामीले फेरि नेपाल देशलाई राम्रो देश बनाउन लागि पर्नुपर्दछ। र हामीले निराशता होइन, हामीले विदेश होइन स्वदेशमै केही गरेर देखाउनुपर्छ र देशको राजनीतिलाई चेन्ज गर्न तपाईँ हामी चेन्ज हुनुपर्छ। We for change, हामी चेन्ज नभएसम्म न राजनीति चेन्ज हुन्छ न समाज चेन्ज हुन्छ। त्यसैले हामी नकारात्मक बाटाहरू कुलतमा फस्ने र हामी बेरोजगार भयौँ भनेर रोजगार नराम्रा कामको रोजगार खोजिरहने हामीले ती बानी व्यवहार छोड्नुपर्छ। र आफ्ना छोराछोरीलाई सत्मार्गमा लागेको छ, समाजसेवामा लागेको छ भने आमा बुवाहरूले पनि आफ्नो अभिभावक दाइभाइहरूले पनि त्यो बाटोमा उहाँहरूलाई छेकबार गर्नुहुन्न र त्यो बाटोमा अपनाउन गर्नुपर्छ। तपाईँले नबनाए कहिले बनाउने, यो अहिले नबनाए कहिले बनाउने? त्यसैले हामीले यो बनाउनलाई तपाईँ हामी सबैले लाग्नुपर्छ। र सबै फेसबुक साथी अहिले हेरिरहनु भएको जो जसले जुन जुन ठाउँमा हेरिरहनु भएको छ, यी युवा साथीहरू जुन आज कार्यक्रम चलाइरहनु भएको छ, उहाँहरूले पनि केही सोच्नु भएको छ, उहाँहरूले पनि के गर्नुभएको छ र हामीले पनि के गरिरहेका छौँ। तपाईँहरूले सबैले हामीलाई माया, स्नेह, प्रेरणा र सद्भाव दिनुहोला र हामीलाई आफ्नो ठाउँबाट सेवा गर्नुहोला। र रेडियो अहिलेसम्म सुनेर फेसबुक हेरेर अहिलेसम्म साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद दिँदै र आज अवसर दिनुहुने तपाईँ दुईवटा युवा जनक भाइ र रेडियो प्राविधिक साथी र रेडियो रेडस्टारलाई म धेरै धेरै आत्मादेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, तपाईँले आफ्नो एकदमै महत्त्वपूर्ण समयलाई आज हाम्रो युवा आवाज कार्यक्रममा दिनुभएको छ, यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
श्रोता, कार्यक्रम युवा आवाजको निर्धारित समय सकिएकाले अर्को साता थप नयाँ विषयवस्तुसहित कार्यक्रम लिएर आउनेछौँ। हामीलाई सुनेर हेरेर सहयोग गर्नुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। कार्यक्रमको लागि सुझाव, सल्लाह र प्रतिक्रिया दिन पठाउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 540 373 र मोबाइल नम्बर 98 12 62 99 35 मा सम्पर्क गरेर सुझाव र सल्लाह दिन नभुल्नुहोला।
यति बेलासम्म हाम्रो आवाजलाई तपाईँको गाउँ सहरसम्म पुर्याएर सहयोग गर्नुभएकोमा प्राविधिक मित्र खगेश्वर तिवारीलाई हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता प्रकाश खनाल
र म यसोधा देवकोटा एकैसाथ बिदा हुन्छौँ।
समाचार सङ्गीतको उत्कृष्ट सङ्गम एफ. एम. रेडस्टार सुन्दै गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।
नमस्कार।